युएसएडका विभिन्न परियोजनाहरू बन्द भइसकेपछि युएसएडबाट नेपाल सरकारलाई केही सवारी साधनहरू, केही कार्यालय उपकरणहरू, कम्प्युटर, ल्यापटप लगायतका अन्य कार्यालय उपकरणहरू हस्तान्तरण भएर आएका हुन्। आइसकेपछि अर्थ मन्त्रालयले ती सवारी साधनहरू तथा अन्य कार्यालय सामग्रीहरू चाहिँ विभिन्न नेपाल सरकारका निकाय, प्रदेश तह, स्थानीय तहसम्मका निकायहरूले प्रयोग गर्ने गरी हस्तान्तरण गर्ने काम अगाडि बढाएको छ। एउटा त्यस्तो परियोजनाहरूले प्रयोग गरेका सवारी साधनहरू दुईटा अप्सन हुन्छन् उहाँहरूलाई। एउटा लिलाम बिक्री गर्ने, आफै लिलाम बिक्री गर्नुहुन्छ र त्यस्तो लिलाम बिक्री गरेर फेरि स्वामित्व हस्तान्तरण हुँदाखेरि भन्सार लगायतका महसुलहरू तिर्नुपर्ने हुन्छ। र दोस्रो अप्सन भनेको त्यस्ता नेपाल सरकारलाई हस्तान्तरण गर्न सक्ने अप्सन पनि हो। उहाँहरूले त्यसै अनुसार नेपाल सरकारलाई हस्तान्तरण गर्नुभयो। त्यो हस्तान्तरण गरेर आएका सवारी साधनको खास गरी हाम्रो सरकारी मापदण्ड अनुसार चाहिँ ती सवारी साधनहरू उत्पादन वर्षको मितिले 10 वर्ष ननागेको हुनुपर्ने र त्यस्ता सवारी साधनहरूको परिवहन पत्र, बिलबुक लगायतका आवश्यक कागजातहरू पुरा भएका सवारी साधनलाई मात्रै हामीले चाहिँ सम्बोधन गर्ने, तिनलाई प्राप्त गर्ने र त्यस अन्य सरकारी निकायले हस्तान्तरण गर्ने गरी निर्णय गरेर हस्तान्तरण गरिरहेका छौँ। र सवारी साधनको सङ्ख्यामा भन्दा अहिले चार पाङ्ग्रे सवारी साधनहरू 55वटा र दुई पाङ्ग्रे सवारी साधन 232वटा युएसएडबाट प्राप्त सवारी साधनहरू विभिन्न निकायलाई हस्तान्तरण भइसकेका छन्। दुईटा चार पाङ्ग्रे सवारी साधन विभिन्न प्रक्रिया पुरा नभएको हुनाले अहिले हस्तान्तरण हुन नसकेर हाम्रो स्टकमा छन् र केही सवारी साधनहरू हस्तान्तरणको निर्णय भइसकेका तर उठाउन बाँकी पनि छन्। हामीले हाम्रै अर्थ मन्त्रालय र अन्तर्गतको कार्यालय पेरिफेरीमै राखेका छौँ। केही अर्थ मन्त्रालयमै त्यस्ता सवारी साधन छन् भने हामीलाई अलिक खुला ठाउँ को हिसाबले चोभार सुख्खा बन्दरगाह जुन भन्सार छ त्यहाँ लगेर केही सवारी साधनहरू व्यवस्थापन गरेका छौँ, जुन अल्पकालीन केही समयलाई राखिएको थियो।
अब युएसएडको चाहिँ अब सुरुमा मोटरसाइकल 400 आएको हो, त्यस्तै चार पाङ्ग्रे 160वटा जति चाहिँ आएका थिए। अब अहिले मैले चाहिँ देखिराखेको छु गाडीहरू 8-9वटा मात्र छ र मोटरसाइकल पनि त्यही 150 जति मात्र बाँकी भएको चाहिँ मैले देखिराखेको छु। यसको चाहिँ अब यहाँबाट चाहिँ गइसकेको अवस्था छ धेरै सवारी साधनहरू। हाम्रोमा प्रतिदिन चाहिँ 100 रुपियाँ हो चार पाङ्ग्रेको र मोटरसाइकलको चाहिँ हामी एरिया अनुसारले पार्किङ फी चाहिँ लिन्छौँ। अब हामी यो निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गर्ने हुँदा उसले जुन कबोल गरेको छ त्यो रकम त्यो अनुसारले हामीलाई चाहिँ उहाँहरूले तिर्ने हो। अनि अब राखेको त करिबन 3-4 महिना भयो यसको। अब कहिलेसम्म राखिने भन्ने कुरा पनि हामीले सोध्ने कुरा पनि हुँदैन, त्यो हामीले जानकारी लिँदा पनि लिँदैनौँ। राखुन्जेलसम्म हामी व्यवस्थित हिसाबले राखिदिने हो।
हामी कहाँ माग करिब 300 सङ्ख्यामा मागहरू प्राप्त भएको थिए। हामीसित सवारी साधन त्यही 50-60वटा मात्रै रहेको अवस्था हो। त्यसमा अब हामीले उपलब्ध गराउने भनेको विभिन्न प्रायोरिटी आवश्यक के कति हो होइन, र विभिन्न निकायको अब सवारी साधन अहिले नयाँ सवारी साधन कुनै पनि सरकारी निकायले किन्न सक्ने अवस्था छैन, त्यसको लागि रकम पनि विनियोजन भएको छैन। त्यसकारण सबै कार्यालयहरूको आवश्यकता र प्राथमिकताका आधारमा बाँड्ने निर्णय भयो। विभिन्न अब एउटै प्रकृतिका कार्यालयमा गएका छैनन्, केही स्थानीय तहहरूमा नि गएको देखिन्छ, केही प्रदेश तहमा नि केही सवारी साधनहरू हस्तान्तरण हुने र धेरै सङ्घीय कार्यालय, नेपाल प्रहरी लगायतका निकायहरूमा चाहिँ हस्तान्तरण भएको अवस्था छ। यो निर्णय धेरै चाहिँ अगाडि नै भइसकेका हुन् र पछाडि पनि हस्तान्तरण हुन बाँकी रहेका गाडीहरू अहिले पछाडि पनि हस्तान्तरण भइरहेका छन्।